अब हेर्नु न, सन्दीपको फैसला पनि 8 गते छ। मलाई अस्ति पलजीकै विवाहमा जाँदाखेरि पलजीले निम्ताउनु भएको थियो, त्यो विवाहमा जाँदा सन्दीप लामिछानेको वकिल साहबलाई पनि त्यहाँ भेटेको थिएँ। उहाँले 8 गते आउँछ भनेर आशावादी हुनुभयो। अब यही कारणले त्यो फैसलालाई प्रभाव त पर्ने होइन भनेर कतिपयले बेनिफिट अफ डाउट लिइरहेका छन्। मैले धनगढी रहेको पल शाहजीलाई फोन गरेको थिएँ। पल शाहजीलाई अहिले भ्रामरीको दशा लागेको हो कि के हो?
तपाईँले भन्नुभयो नि वकिल पनि ल्याङ्ग्रे फ्याङ्ग्रे परेको हुनाले पनि यो फैसला कहीं कतै गयो होइन।
हो, त्यो त पक्का हो। शम्भु थापाज्यू जस्तो वकिल भइदिया भए तिमी प्रेग्नेन्ट भएनौ के भयो त भन्ने कुरालाई उहाँले फिल्मको सुटिङको एउटा संवाद हो भनिदिन सक्नुहुन्थ्यो, उहाँ प्रमाणित गर्ने क्षमता राख्नुहुन्थ्यो। यस अगाडि तपाईँलाई एउटा मैले कुरा सम्झाउँ कि पूर्व डिआइजी रञ्जन कोइरालाको हकमा खुद पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले जुन ढङ्गले एकल इजलासबाट उहाँलाई उन्मुक्ति दिनुभएको थियो, ब्याकेटमा गयो, जुडिसियल रिभ्यू हो, उहाँ जेल पर्नुभयो। रिगल ढकालको हकमा राष्ट्रपतिले दिएको आम माफी पनि बदर भयो र उहाँ जेल जानुभयो। यसमा व्यवहारिक सल्युसन निस्किन सक्छ। यसमा जुडिसियरी र प्र्याग्मेटिक हिसाबले सोचेर, किनभने मैले पूर्व प्रधान न्यायाधीशज्यूसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नु भने न्याय र कानुन दुईवटा हेर्दा उस्तै भए पनि अन्योन्याश्रित चिजहरू हुन्। जस्तो न्याय भनेको जस्टिस, त्यसमा विवेकको प्रयोग हुन्छ, अनि कानुन ल भनेको चाहिँ एभिडेन्सको आधारमा फैसला हुन्छ। कानुनको रङ खैरो हुन्छ भने न्यायको रङ हरियो हुन्छ। केही समय अगाडि रिहा हुनुभएका, हिरासत र कारागार गरी एक वर्ष जेल जीवन बिताएर रिहा हुनुभएका हाम्रो प्रिय भाइ बहुचर्चित नायक म्युजिक भिडियो किङ पल शाहमाथि फेरि अनिष्टको बादल लागेको हो कि उहाँको जिन्दगी फेरि एउटा जन्जिरमा जकडिने हो कि भन्ने चिन्ताले फ्यानहरू रातभरि निदाउन सकेका छैनन्। र अस्ति भर्खरै आफ्नो बहिनीलाई रोशनीलाई बेहुली बनाएर अन्माएको केही दिनभित्रै उनको खुसीमाथि, उनको हरियालीमाथि एक खालको चट्याङ परेको छ र पल शाह सायद स्तब्ध छन्। तर आत्तिनु पर्दैन, यो अदालतको नियमित प्रक्रियाभित्रको नियमित आकस्मिकता हो भन्दा फरक पर्दैन। जसले अदालती प्रोसेस बुझेको छ, जसले मुलुकी ऐन अपराध संहितालाई बुझेको छ, जसले यो मुद्दाको गहिराईलाई बुझेको छ, यो मुद्दालाई बुझ्नेहरूले के बुझ्दछन् भने यो मुलुकी ऐन अपराध संहिता अन्तर्गतको मुद्दा भनेको जहिले पनि सरकारवादी हुन्छ। सरकारवादी, पल शाहजी प्रतिवादी। यसमा नाबालिकाको भूमिका त्यति धेरै रहँदैन। र यसमा के भइदियो भने जिल्लाले दुवै जिल्ला अदालतहरू नवलपरासी र तनहुँले उहाँलाई सफाइ दियो। त्यसपछि पहिला पुनरावेदन अदालत भन्थे, अहिले हाइकोर्ट अर्थात् उच्च अदालत भन्छन्, अहिले एपिल कोर्ट भनिँदैन। त्यहाँ एपिल गर्नुभयो उहाँले, पल शाहको वकिलले, र त्यहाँबाट पनि सफाइ पाउनुभयो। दुई तहको अदालतबाट सफाइ पाइयो। अब हाम्रो संविधानले परिकल्पना गरेको र कार्यान्वयनमा आएको भनेको तीन तहको अदालत, बिचमा नसोध्नु न, कानुनी कुरोमा धेरै जटिलता हुन्छ के। हाइकोर्ट, सुप्रिम कोर्ट र डिस्ट्रिक्ट कोर्ट, दुईवटा कोर्ट, हाइकोर्ट र डिस्ट्रिक्ट कोर्टले उहाँलाई अलरेडी सफाइ दियो। तार नगर्न म सबै कुरामा आउँछु के। सर्वोच्च अदालतको संयुक्त इजलासले खास गरी माननीय न्यायमूर्ति द्वय, न्यायाधीश द्वय श्रीमान हरि फुयाल र सुषमा लता माथेमाको संयुक्त इजलासले के भनिदियो भने खास गरी यो मुद्दाको अनुसन्धान गहिरोसँग भएन र फैसला सुनाउँदा दुई तहका अदालतहरू जिल्ला र उच्च अदालतले कतिपय कुराहरूमा त्रुटि गरेको हुनाले यो फैसलाको पुनरावलोकन अर्थात् जुडिसियल रिभ्यू गर्नु भनेर आदेश दियो। अब यो गम्भीर कुरा हो, एक हिसाबले मुद्दा उल्ट्यो। अब यहाँ एउटा अफवाह फैलिहाल्यो, कुनै खैरियत छैन। अब मिडियाबाजी पनि हुन सुरु गरिसक्यो। मिडियाले उकेरा लगायतका मिडियामा तपाईँले हेर्न सक्नुहुन्छ, सेतो पार्टीमा पनि अब लगभग पल शाह नौकनै भए, किनभने नाबालिका भनिने अहिले त साबालिका भइन्, अहिले 18 क्रस गरिन्। जतिखेर उनले उजुरी दिएकी थिइन् त्यतिखेर उनी किशोरी थिइन्, उनी 17 इयर्स ओल्ड थिइन्, अहिले 18 क्रस गरिसकिन्। हो, बन्ज इजलासमा फैसला हुने नाबालिका करणी सम्बन्धी यो मुद्दा उल्टिएपछि कतिपय व्यक्तिहरू जो पल शाहलाई समाप्त पार्न चाहन्थे उनीहरूले हिजो मिठाई बाँडे, आज स्याम्पेनका बोतलहरू फोडिरहेका छन्। पल शाहको हातमा दर्जन जति सिनेमा छ, मल्टी स्टार कास्टवाला दिनेश राउतको जो आर्यन सिग्देल र प्रदीप खड्का सहित उहाँले खेल्ने सिनेमा छ, अरू दर्जनवटा म्युजिक भिडियो धनगढीमा 1 लाख मासको बिचमा उहाँले पर्फर्मेन्स गर्नुभयो र कतिपयले त्यसलाई अपसकुन अलक्षिण पनि भन्दा रहेछन्। 3 तोलाको ब्रासलेट पनि हरायो उहाँको, त्यहाँ दुःखको कुरा हो। र यतिखेर भर्खरै आफ्नो बहिनी अन्माएको र यही वर्षभित्र पलले झ्याइ पार्छन् है, फिल्म क्षेत्रको पार्छन् कि बाहिरको पार्छन् भनेर अनुमान लगाएको बेला यहाँनिर न्यायिक आधारमा फैसला गरिन सक्छ र पललाई उन्मुक्ति हुन सक्छ भनेर उहाँले आशय व्यक्त गर्नुभएको थियो। अब कतिपय मिडियाले चाहिँ पल जेल जाने नै गरी भविष्यवाणी गरिसके, त्यसको लागि उनीहरूले नाबालिका भनिने ती गायिकाले केही समय अगाडि दिएको इन्टरभ्यू जहाँ उनले मैले अब विभिन्न कारणले पललाई माफी गरेँ, पलबाट गल्ती भएको हो भन्ने आशयको इन्टरभ्यू दिएकी छन्। अब त्यो चुल्ठे मुन्द्रेवाला यी पत्रकारहरू के गरिरहेका छन्, त्यो नाबालिकालाई ल्याएर उसलाई अन्टसन्ट प्रश्न सोधेर हेर्नु त पललाई आपत पर्नुको एउटा कारण त्यो पनि हो। तर धन्दा नमान्नुहोस्, ती कुरालाई अन्तिम सबुत मान्दैन अदालतले। अब कति आज उकेराले लेख्यो तिमी प्रेग्नेन्ट भएनौ, आखिर जुन सम्बन्ध भए एकछिन एकछिन जुन सम्बन्ध भए पनि के भयो भनेर पलले भनेको कुरालाई नै अब अदालतले एभिडेन्स मान्ने भयो।
सर एउटा कुरा त्यही त
अब जो नाबालिका भनिने गायिका, एकछिन पख्नु न यार, नाबालिका भनिने गायिकाले जुन बयान दिनुभयो, बकपत्र दिनुभयो, त्यो बकपत्र फेक हो भनेर कतिपयले दाबी गरेका थिए र त्यो बकपत्रमा उनलाई विभिन्न तरिकाले प्रलोभन पारिएको भन्ने कुरा कतिपय कुशलीहरूले गरिरहेका छन्।
सर, म तपाईँलाई यहाँबाट क्वेसन गर्दैछु क्या सर त्यो।
तर अदालतले अवश्य पनि यो बकपत्रलाई मान्यता दिनेछ र एउटा नयाँ नजिर स्थापित गरेर इन्टरनेसनल जुरिस्प्रुडेन्स, नेसनल ल र इन्टरनेसनल ह्युमानिटेरियन लको आधारमा फैसला हुनेछ। त्यो फैसला यस्तो आउनेछ जहाँ विन विन सिचुएसन होस्, सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्, पल्ला पनि न्याय होस्, नाबालिका भनिने अहिले साबालिका, त्यतिखेरको किशोरी, अहिलेको युवती गायिकालाई पनि न्याय होस्। त्यो आधारमा अनुसन्धान नयाँ सिराबाट गर्नु भन्ने पनि आएको हुनसक्छ। अदालत न्यायको मन्दिर हो, न्यायाधीश भनेको न्यायमूर्ति हुन्। खबरदार कसैले पनि न्यायाधीशज्यू विरुद्ध र न्यायमूर्ति विरुद्ध बोल्ने, भिडियो राख्ने, थम्बनेल टाइटल राख्ने भुल नगर्नुहोला। यो कन्टेम्प अफ कोर्ट हुनसक्छ, यो बन्द इजलासको मामिला हो र हामीले अदालतमा विश्वास गर्नुपर्छ। आत्तिहाल्नुपर्ने कुरो छैन, तर अन्डर एस्टिमेट गर्नु भएन। मैले धनगढी रहेको पल शाहजीलाई फोन गरेको थिएँ, उहाँसँग कन्ट्याक्ट हुन सकेन। उहाँको झन्डै झन्डै छाया जस्तै भएर हिँड्ने जुरीसँग कुराकानी भएको थियो र त्यहाँ एउटा कुरा मैले के बुझेँ भने तपाईँले ख्याल गर्नुहोला, जस्तो कि उहाँले तगडाभन्दा तगडा वकिल राख्नुहुन्छ कि हुन्न? अब हिजोको जस्तो ल्याङ्ग्रे वकिल राखेर भयो हुँदैन नि त। अब एकदमै तगडा काबिल वकिल, जस्तो कि नामै भनिदिन्छु, उहाँले शम्भु थापा वा सो सरहको वकिल राख्नु हो भने उहाँको लिगल डिफेन्स दह्रो हुन्छ। होइन, अब यो नियमित प्रक्रिया हो, यसो हाजिर बजाउनु हो, त्यहाँ जाने हो, केही पनि हुँदैन, फाइल क्लोज हुन्छ, आखिर सफाइ पाइन्छ भनेर ढुक्कसँग नबस्नुहोस् है पलजी। म तपाईँलाई भन्छु, तपाईँ सारा काम थाती राख्नुहोस्। जस्तो सञ्जय दत्तको विषयमा राम जेठमलानीले जे भनेका थिए नि, त्यो पललाई म सम्झाउन चाहन्छु। जब 3 महिनाको समय दियो नि अदालतले, AK-47 उनको घरमा राखेको, मुम्बईमा सिरियल बम ब्लास्टको लागि सञ्जय दत्तले दाउद इब्राहिमसँग मिलेर भूमिका खेलेको आदि इत्यादि आशंकामा उनीमाथि टाढा समेत लगाउने कोसिस गरिएको थियो। तर पछि 5 वर्ष सजाय माग गरेर अदालतमा बहस भइरहेको थियो। सञ्जय दत्तलाई 3 महिना सुटिङ भनेर अदालतले अवसर दियो, तर त्यो अवसरलाई उनले बुझेनन्, उनी सुटिङतिर पो गइदिए। कानुनी कुरो मिलाउनु पर्ने, वकिल नै सर्वोपरि हो नि त। त्यही भुल उनले गरेको हुनाले उनी 3 वर्षको लागि जेल गए भनिन्छ। सुनिल दत्त त्यही कारण सख्त भए। र अर्को कुरो पनि म तपाईँलाई सम्झाउँछु, त्यही भुल चाहिँ सलमान खानले गरेनन्। फेरि सलमान खानले के गरे भने कालो हरिणवाला केसमा भारतको नामुद वकिल हरीश साल्वेलाई प्रयोग गरे, उनले आफ्नो लिगल एडभाइजर बनाए, त्यसकारण उनलाई उन्मुक्ति भयो। कुरा यसरी बुझ्नु पऱ्यो कि हामीले।
हजुर
अब पलजीले दह्रो वकिल राखेर अगाडि बढ्नुपर्छ। यो केटाकेटी कुरा हो।
के लाग्छ?
सर्वोच्च अदालतमा त्यस्ता विरोधीहरूले आवाज पनि बुलन्द गर्न सक्दैनन्, उनीहरूको त्यहाँ सुनवाई पनि हुँदैन, गुन्जाइस पनि हुँदैन, किनभने सर्वोच्च अदालत आफ्नो नियमित बिजनेसमा जान्छ। मैले तपाईँलाई भनिहालेँ, दुई तहका अदालतहरूबाट दिएको सफाइलाई अक्सर सर्वोच्च अदालतले सदर गर्छ। यहाँ चाहिँ एक्सेप्सनल केस बन्यो कि यो चाहिँ अत्यन्तै अनौठो किसिमकै एउटा नजिर बस्ती भयो र दुई तहका अदालतले दिएको सफाइलाई सर्वोच्चले सदर गरेन, मुद्दा उल्ट्यो भन्न खोजे त्यही हो। अब अदालतको बारेमा, यो लिगल प्रोसिडियरको बारेमा मैले भनिसकेको छु। तपाईँ हामी जाउँ, शम्भु थापाजीलाई भेटौँ वा सो सरहको वकिल भेटौँ। यो ल्याङ्ग्रे त्याङ्ग्रे यसो सडकमा भेटिएका वकिलले काम दिँदैनन्।
अब यहाँले यति चर्चा गरिरहँदाखेरि पल शाहको विषयमा सुरुवाती समयमा जस्ता जस्ता प्रमाणका कुराहरू आएका थिए होइन, पछाडि किशोरीले पनि जसरी बोलेकी थिइन् र अदालतको फैसला पछाडि आम जनमानसमा जसरी चर्चा चलेको थियो र अहिले तपाईँले जसरी अभिव्यक्ति दिँदै हुनुहुन्छ, यसले एउटा अर्को पनि यथार्थ अनुमान गर्ने आधार दियो। त्यो भनेको अदालतले फैसला गर्यो, यसमा पल शाहले पनि त्यो सम्बन्ध र त्यो घटना घटाएका हुन्, युवतीले पल शाहलाई बचाउनको लागि भूमिका खेलेकी हुन्, घटना घटेकै थियो भन्ने कुरा चाहिँ यी सम्पूर्ण चर्चाहरू परिघटनाहरूले पुष्टि गर्यो भन्न सकिन्छ कि सकिँदैन?
होइन, दुई तहको अदालतले त नाबालिका भनिने गायिकाको बकपत्र जो अदालतमा पछि आएको थियो त्यसलाई नै अन्तिम प्रमाण मान्यो नि त। मलाई बलात्कार भएको छैन, मलाई केही पनि दुर्व्यवहार भएको छैन भनिन् उनले, त्यो कुरालाई प्रमाण मानेर सुरुवाती समय सुन्नु, सुरुवाती समयको अनुसन्धान।
हामी सुरुवाती समय जाउँ न त फेरि त्यतिखेर त फेरि
अब यो अदालतको प्रक्रियाको विषयमा हामीले केही पनि गर्नु हुँदैन, कन्टेम्प्ट अफ कोर्ट हुन्छ। तर म एउटा कुरा चाहिँ आत्मविश्वासका साथ भन्छु कि अदालतले पल शाहलाई फसाउनको लागि यो गरेको भन्ने यो तोरी लाउरे तिल्के मिल्के झिल्के 3 न 13 को कुतर्क गर्ने मान्छे बौद्धिक हुनै सक्दैनन्। र यसमा कुरा के छ भने अदालत आफ्नो नियमित बिजनेसमा गयो। कुरा चाहिँ के हो भने यो सोचे जति सजिलो पनि छैन, सोचे जति कमजोर पनि छैन। यो मुद्दा एकदम you have to be very serious. जस्तो एउटा कुरा के छ भने त्यहाँनिर बलात्कार भन्ने कुरो एक त म यो मुलुकी ऐन अपराध संहिता हो, पहिला यो मुलुकी ऐन अपराध संहिता सच्याउनुपर्छ। 16 वर्ष जोवन भन्ने यिनै प्रबुद्ध ठालु मान्छेहरूको आमा बुवाको विवाह पनि 14-15 वर्षमा भयो त्यो कालमा, अहिले त्यही कालखण्डमा हुनुपर्छ भन्न खोजेको होइन, तर कानुन व्यवहारिक हुनुपर्छ, कानुनमा आध्यात्मिक र व्यवहारिकताको छाप हुनुपर्छ। 17 वर्ष 364 दिन युवतीको उमेर पुगेको छ भने पनि किशोरी भनिन्छ त्यसलाई, र तिनीसँग तपाईँले सहमतिमै कुनै सम्बन्ध गर्नुभयो भने पनि अपराध ठानिन्छ, बलात्कार ठानिन्छ। भन्ने बित्तिकै हाम्रो कानुन के हो त? बलात्कारको परिभाषा के हो? वैवाहिक बलात्कार भनेको छ, के भनेको छ? त्यस कारणले गर्दाखेरि व्यवहारिक कानुन चाहियो भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। पल शाहजीलाई अहिले भामरीको दशा लागेको हो कि के हो? उहाँको एकदमै राम्रो होस्, सबै चिज ठिकठाक होस्, सर्वोच्चबाट पनि उहाँले सफाइ पाउनुहोस्।
होइन होइन तपाईँले अन्त्य गरिदिनुहोस् न।
म 33 कोटी देवता भाग्छु, कुल देवता भाग्छु।
तपाईँले भन्नुभयो नि वकिल पनि ल्याङ्ग्रे फ्याङ्ग्रे परेको हुनाले पनि यो फैसला कहीँ कतै गयो होइन।
हो, त्यो त पक्का हो।
न्यायाधीशका अगाडि आफ्ना तर्कहरू तथ्यहरू प्रस्तुत गर्ने क्षमता राखेनन् या त्यो विधि प्रक्रिया पुर्याएनन् भन्ने तपाईँको तर्क रहला। तर न्यायालयले प्रस्तुत कसरी गरिन्छ भन्ने कुरालाई भन्दा पनि तथ्य र प्रमाणलाई हेरेर फैसला गर्ने होला नि।
होइन, त्यो त वकिलको माध्यम हुन्छ नि त। जस्तो म अनुमान गर्छु शम्भु थापाज्यू जस्तो वकिल भइदिया भए तिमी प्रेग्नेन्ट भएनौ के भयो त भन्ने कुरालाई उहाँले फिल्मको सुटिङको एउटा संवाद हो भनिदिन सक्नुहुन्थ्यो, उहाँ प्रमाणित गर्ने क्षमता राख्नुहुन्थ्यो। अदालतमा त तपाईँले प्रमाण पेश गर्नुहुन्छ, सबुत र प्रमाणको आधारमा फैसला हुन्छ। त्यसकारण भनिन्छ नि, एउटा न्यायाधीश जसले गाडीले किचेको मान्छे देख्यो भने पनि प्रमाण जुटेन भने उसले फैसला गर्न गाह्रो हुन्छ, आफैले देखेको चस्मादित गवाह भएको घटना पनि भनिन्छ। त्यसकारण तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने पल शाहजीको हकमा अब हामीले धेरै व्याख्या विश्लेषण गरेर हुँदैन, it's the matter of court. त्यसकारण कोर्टले अब जे गर्छ राम्रै गर्छ, विश्वास गरौँ। न्यायको मन्दिर, न्यायाधीश भनेको भगवान रूपी न्यायाधीश न्यायमूर्ति हुनुहुन्छ, उहाँहरूलाई विश्वास गरौँ। सम्माननीय प्रधान न्यायाधीश, मान्य न्यायाधीशहरूलाई कदर गरौँ।